हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। आज पनि म हाम्रो दिजूसँग थोरै काम परेको हुँदा म बेजाड बजारको एसबीआई ब्याङ्कतर्फ जाँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ, हामी यसरी यहाँनिरबाट यो पुलिस चौकीभन्दा वरबाट बाङ्गे पसलको रोड हुँदै जाँदैछौँ गाइज है। यतातिर देख्न सक्नुहुन्छ, एकदमै राम्रो फुल फुलिरहेको छ। यतातिरको बस्तीहरू पनि एकदमै शीतल, हरियाली, एकदमै रमाइलो छ। अनि हामी ठ्याक्कै भन्नुपर्दा अब बाङ्गे पसल चोकनिर आइसकेका छौँ गाइज है। पश्चिमतर्फ जाँदा बेजाड पुगिन्छ भने पूर्वतर्फ जाँदाखेरि कोरिडोरतर्फ पुगिन्छ। देख्न सक्नुहुन्छ, यो चोकबाट हामी दायाँतर्फ लागेर, बायाँतर्फ लागेर बेजाड बजारतर्फ जाँदैछौँ। एकैछिनमा फेरि बजार सकिसकेपछि फेरि हामी ढलानमा जानेछौँ गाइज है। के कस्तो भइरहेको छ भनेर हेर्नको लागि भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। लगभग हामी बेजाड बजार आइसकेका छौँ गाइज है। देख्न सक्नुहुन्छ तपाईहरुले। के कस्तो छ त भिडियोमा भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नुपर्ने हुन्छ। यतातिरको बाटो पनि अहिले पहिलाभन्दा धेरै फराकिलो भइसकेको छ। यो बाङ्गे पसल रोड बेजाड जाने बाटो, नालीहरू पनि बनिसकेको छ यता दाहिने साइडतिर देख्न सक्नुहुन्छ तपाईहरुले। कति त हामी फर्केसँगै यसरी काम भइरहेको छ गाइस दमादम। यता आन्टीको घर ढलान भइरहेको छ। यतातिर सबैजना मामा, माइजू अनि बहिनीहरू, बहिनी ज्वाइँ अनि दाई भाउजूहरू सबैजना यहाँ ढलानमा आउनु भएको छ, देख्न सक्नुहुन्छ। यसरी हामी बोक्ने, यो गिट्टी बोक्ने कार्यक्रम भइरहेको छ गाइस। यतातिर मिक्सचर देख्न सक्नुहुन्छ, मिक्सचरमा हालेर। ल हेर्नु, यसरी गिटी पहिला उता टाढाबाट बोक्नु परेको थियो, अहिले नजिकबाट बोक्नु पर्दाखेरि सबैलाई सजिलो भएको छ गाइस है। यतातिर हामी सबैजनाहरू मिलेर कसैले पालै पालो गरेर गिटी राख्ने बोक्ने कार्यक्रम भइरहेको छ। यतातिर देख्न सक्नुहुन्छ, अब लगभग सकिन लागेको छ। अब भने सकिसकेको छ भन्दा पनि हुन्छ गाइज है। अब छैन, एउटा कोठा मात्रै बाँकी छ। यतातिर रोलाभेटर लगाउँदै हुनुहुन्छ, कसैले के अरे गाडामा बोकेर हाल्दै हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ, बिस्तारै कामहरू भइरहेको छ। कति छ भनेर हेर्न आएको म यहाँ माथि। अब सकिन लागेको छ, सकिएपछि सबैजना चाँडै चाँडै घरतिर जान पाउनुहुनेछ। टाढा टाढाबाट आउनु भएको छ। यता हाम्रो आन्टीको घर ढलान पनि भयो गाइस है। अब त पानी पर्ला जस्तो भएको छ, त्यही भएर सबैजना आत्तिएको छ क्या, पानी आयो भने भनेर। पानी नआइदियोस् भनेको, नभ्याउँदाजेलसम्म कस्तो हुन्छ थाहा छैन। ल होइन, यसरी एकअर्कालाई सहयोग गरिरहेका छौँ हामी सबैजनाले, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ बहिनी माइजूहरूले भिडियो बनाउनु भएको भन्दै हुनुहुन्छ गाइज है।
देख्नुभयो, यहाँ चाहिँ हामी दह्रो ढलानमा पेलिएको अवस्था छ होइन। यी यतातिर यस्तो सब यहाँ हेर्नु, सब कम्ता छन्।
माथिबाट कराएको कराइ गरेछ। यतातिर बहिनीले फेरि ढुङ्गाले हान्दिम भन्दै हुनुहुन्छ। मासतिर देख्न सक्नुहुन्छ, मासतिरको भाइहरू अत्याएको अत्याइ गरेछ कि गाइज, हेर्नु। मुसाको कुन पाइन्? ल हेर्नु त फेरि। ओहो, ल हेर्नु। एकदमै रमाइलो भएको छ है गाइस, सबैजना यसरी काम गर्दाखेरि रमाइलो भएको छ। यता दिदीहरू, आन्टी, अनि यता अर्को दिदी, माइजू अनि भाइहरू सबैजना हुनुहुन्छ।
हाई गरिदिनु न, यसो गरौँ न हो। हो के साँच्ची? आम्मा हो, चोराको फोटो देखाइदिनु पर्छ त्यहाँ। हाई गर्नु न दाइ। ए, हाम्रो बाँदरहरू झरे यार।
हेर्नु गाइज, आज चाहिँ ठुलो दुर्घटनाबाट बचेको। आज चाहिँ मिक्सचर खसेर धन्दै भयो मान्छे नपरेको के। यो मिक्सचर चाहिँ चुडेर माथिबाट तल ढ्वाक्क गर्न खसेछ। अनि त कस्तो सबै तर्सेको, धन्दा भयो मान्छे नपरेको के। आज मिक्सचरले धोका दिएर एकछिन काम रोकिएको थियो गाइज है, तर पनि फेरि मर्मत गरेर काम सकियो भन्दा पनि हुन्छ गाइज। यसरी सकिसकेको छ। यता आन्टीको घर ढलान, यतातिर ज्वाइँ साहबहरू देख्न सक्नुहुन्छ। यतातिर हाम्रो दाजुहरू, माइजू, अनि यतातिर बहिनी, अर्को माइजू। फाइनली यतातिर ढलान सकिसकेको छ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।